अोली र लेखक कुनै हालतमा उम्किन नपाउने सरकारी वकिलले दियो प्रहरीलाई अनुसन्धान गर्न आदेश। ढाकेको ढाकै हुँदैन, सत्य ढिलो पनि बाहिर आउँछ। पूर्व प्रधानमन्त्री केपी शर्मा अोली र पूर्व गृहमन्त्री रमेश लेखक ज्यान सम्बन्धी गम्भीर मुद्दाबाट तत्काल मुक्ति पाए जस्तो देखिए पनि कानुनी प्रक्रिया अझै रोकिएको छैन। बरु सरकारी वकिल कार्यालयको पछिल्लो निर्देशनले उनीहरू अझै कानुनी घेरामै रहेको स्पष्ट पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हाजिरी जमानीमा रिहा भइसकेका अोली र लेखकको मुद्दामा अनुसन्धानलाई निरन्तरता दिन प्रहरीलाई 4 बुँदे कार्यादेश दिएको छ। यसले रिहाई अन्त्य होइन, अनुसन्धानको अर्को चरणको सुरुवात भएको सन्देश दिएको छ। सर्वोच्च अदालतको चैत्र 23 गतेको आदेशपछि चैत्र 26 गते रिहा भएका उनीहरूलाई खोजिएका बेला उपस्थित हुने र अनुसन्धानमा सहयोग गर्ने शर्तमा छोडिएको थियो। तर अदालतले निर्दोष घोषणा गरेको नभई थुनामै राख्नु अनावश्यक देखिएको मात्र उल्लेख गरेको छ। सरकारी वकिल कार्यालयको पहिलो निर्देशनमा 2082 भदौ 23 गते आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिको लास जाँच, मुचुल्का र पोस्टमार्टम रिपोर्ट सङ्कलन गर्न भनिएको छ। जेनजी आन्दोलनका क्रममा 23 र 24 गतेको 76 जनाको ज्यान गएको थियो। तीमध्ये 42 जनालाई राज्य पक्षबाट मारिएको पुष्टि भइसकेको छ। ती सबैलाई शहीद घोषणा गरिएको छ। दोस्रो बुँदामा प्रत्यक्षदर्शीहरूको पहिचान गरी बयान लिन निर्देशन दिएको छ। घटनाको वास्तविकता, आदेशको श्रृङ्खला र जिम्मेवारी निर्धारणमा प्रत्यक्षदर्शीहरू निर्णायक हुने भएकाले यो अनुसन्धानको महत्त्वपूर्ण चरण मानिएको छ। तेस्रो बुँदामा घटनास्थलमा सीसीटीभी फुटेज सङ्कलन गरी मिसिलमा राख्न भनिएको छ। प्रविधि मार्फत घटनाको यथार्थ चित्र बाहिर ल्याउने प्रयास यसबाट देखिन्छ। चौथो बुँदामा यी सबै प्रमाण सङ्कलनपछि नयाँ तथ्य खुलेमा पुनः बयान लिन सकिनेछ। यसले अोली र लेखकलाई भविष्यमा फेरि कानुनी प्रक्रियामा तान्न सक्ने सम्भावना छ। यसअघि गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले 23 गतेको घटनामा अोली र लेखकसहित उच्च पदाधिकारीलाई दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको थियो। तर 24 गतेको घटनाबारे अनुसन्धान अधुरै रहेको भन्दै प्रतिवेदन अपूर्ण छोडिएको थियो। यता सरकारले पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा नयाँ समिति गठन गरे पनि आयोगको सिफारिस कार्यान्वयन गर्ने वा नगर्ने विषय अझै अन्यलमै छ। यसले न्याय प्रक्रिया र राजनीतिक निर्णयबीचको द्वन्द्वलाई झनै प्रस्ट्याएको छ। अोलीले आफू प्रमाण अभावमा रिहा भएको दावी गरे पनि अदालतको आदेशमा त्यस्तो उल्लेख छैन। बरु स्वास्थ्य अवस्था, पितृशोक तथा अन्य मानवीय आधारलाई रिहाईको कारण मानिएको थियो। हाल उनी उपचाररत अवस्थामा छन् भने लेखक सार्वजनिक रूपमा सक्रिय देखिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार अनुसन्धान प्रक्रिया अझै जारी छ र आवश्यक परे पुनः बयानका लागि बोलाइनेछ। यो घटनाक्रमले एउटा स्पष्ट सन्देश दिएको छ। यो केवल दुई नेताको मुद्दाको होइन, यो राज्यको जवाफदेहिता र न्याय प्रणालीको विश्वसनीयताको परीक्षा हो। अन्ततः ढाकेको ढाकै हुँदैन, समय लाग्ला तर प्रमाणले बोल्छ। अब हेर्न बाँकी छ, कानुनको बाटो सिधा रहन्छ कि फेरि शक्तिको दबावमा मोडिन्छ।